तपाईँ हामी अति नै सौभाग्यशाली छौँ। समयको महापुरुष सद्गुरुदेव श्री गुरु महाराजजीको सानिध्य प्राप्त भएको छ। साथै हामीलाई सत्सङ्गद्वारा अन्तर्जगतको कलुषित भावनाहरूलाई हटाएर आत्मतत्त्वको बोध गर्ने धेरै ठुलो ऊर्जा हामीलाई सद्गुरुको श्री चरणबाट प्राप्त भइरहेको छ। यो तपाईँ हाम्रो अहोभाग्य हो। यो मनुष्य जीवन बार बार मिल्दैन, यो अनमोल जीवन हो र यो जीवनको महत्त्व जसले बुझ्छ, बुझ्नु सक्दछ, जो सत्सङ्गमा उपस्थित भएर सत्सङ्गको सार वस्तुलाई ग्रहण गरेर निरन्तर आत्माको उपासना गर्दछ, ऊ व्यक्तिले आफ्नो मनुष्य शरीरको महत्त्व पनि बुझ्छ र उसले अलिकति मात्र पनि समयलाई बचाएर आत्मा स्मरणमा, आत्मा कल्याणमा उहाँले के गरिरहन्छ, युज गर्छ, इस्तेमाल गर्दछ। तर हामीले आफ्नो मनुष्य शरीरको महत्त्व बुझेनौँ भने सारा समय, सारा श्वास विषय भोग वासनामा खर्च भइरहेको छ। आयु दैनिक दिनै पछि आयु घटिरहेको छ। अन्तमा हात केही लाग्दैन, पश्चाताप सिवाय। तपाईँ हाम्रो जीवन अनमोल जीवन हो। यो जीवन बार बार मिल्दैन। श्री भगवान रामचन्द्र महाराजले अयोध्यावासीहरूलाई त्यो समयमा, अयोध्यावासी भन्दा तपाईँ हाम्रो पूर्वजहरू हो। फेरि अयोध्यावासी सम्झिँदा हजुर हामीले के सम्झिन्छौँ, अयोध्यावासी त्यो पनि त्रेतायुगको, हाम्रो नातागोता उनीहरूसँग केही पनि छैन भन्ने पनि हजुरले सम्झिनुहुन्छ होला। तर हाम्रा पूर्वजहरू हुन् अयोध्यावासी भनेका, तपाईँ हाम्रो पूर्वज हुन्। त उहाँहरूलाई प्रभु रामले जसरी आज सद्गुरुदेव श्री गुरु महाराजजी समयको तत्त्वदर्शी महापुरुष हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ, आज वर्तमान समयमा हामीले उहाँको सानिध्य प्राप्त गरेका छौँ, उहाँको आशीर्वचनहरू श्रवण गरेका छौँ, उहाँको आशीर्वादलाई ग्रहण गर्दै गुरु महाराजजीले हामीलाई मुक्तिको मार्गदर्शन गरिरहनु भएको छ। त्यसरी नै भगवान रामचन्द्र त्यो समयमा तपाईँ हाम्रा पूर्वजहरू चेतन समाजलाई प्रभु राम साक्षात्कार खडा भएर यही भन्नुभएको थियो कि हे अयोध्यावासीहरू हो, बडो भाग्य से मानुष तन पावा, सुर दुर्लभ सतग्रन्थ न गावा, साधन धाम मोक्ष करी द्वारा, पाइन जही परलोक संवारा। बडो भाग्यले यो मनुष्यको तन प्राप्त भएको छ। सुर दुर्लभ, देवी देवतालाई मिल्दैन, सद्ग्रन्थ न गावा, धर्म ग्रन्थमा बताएको छ। साधनको धाम, के को साधन? रुपियाँ कमाउने धाम मात्रै होइन, संसारको कला कौशलको तालिम दिने मात्रै यो धाम होइन, मायाको अनुभूति गर्ने, विषय भोग वासनामा डुब्की लगाउनुको लागि मात्रै यो साधनको धाम होइन, मोक्षको लागि यो शरीर साधन गर्ने धाम हो। र यही धाम, यही शरीरमा साधन गरेर शरीरको माध्यमद्वारा के प्राप्त गर्छौँ? मोक्ष प्राप्त गर्छौँ। यो शरीर बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसकारण हाम्रा पूर्वजहरूलाई प्रभु रामले यसरी सम्झाउनु भएको थियो। त्यही कुरोलाई आज सद्गुरुदेव श्री गुरु महाराजले हामीलाई मार्गदर्शक गरिरहनु भएको छ। गुरु बिना भवनिधि तरेन कोही, जो हरि बिरिञ्च शङ्कर सम होई। गुरु बिना कोही पनि भवसागर तर्न सक्दैन। शङ्कर जस्ता भए तापनि, ब्रह्मा और विष्णु जस्ता भए तापनि गुरु बिना कल्याण छैन। यसरी यो कुरो हामीले कहाँबाट बुझ्यौँ? कसले हामीलाई बुझाउनु भयो? घरको बुवाले, आमाले, हजुरबुवाले, काका बडाबाउले? कसले बुझायो? उहाँहरूले बुझाउनु सक्नु भएन।
यो कुरो उहाँले हामीलाई घरको संस्कारबाट हामीले यो पाएनौँ। त यो हामीलाई कसले चिनायो, कसले हामीलाई यो प्रेरणा दिनुभयो? सद्गुरुदेव श्री गुरु महाराजजीले आज हामीलाई त्यस्तो अनमोल शास्त्रको निचोड, हिजोका हाम्रा जो महापुरुषहरूले बताउनु भएका, हिजोका जो हाम्रा पूर्वजहरूले मोक्ष प्राप्त गर्नुभएका चिजलाई आज हामीले बुझ्ने मौका पायौँ। कसले? गुरुद्वारा। गुरु बिना हामीले पाएको थिएनौँ यो कुरोलाई। त्यसकारण गुरु सन्तहरू गुरुको महिमा गाउनुहुन्छ। सारा धरती कागज करूं लेखन वर्णाई, सात समुद्र मसी करूं गुरुगुण लिखा न जाई। यो धरतीलाई सारा, यो धरतीलाई कागज बनाऊ, यो जति पनि धरतीमा भएको वृक्षहरूलाई कलम बनाऊ र सारा समुद्रको मसी बनाऊ, तर पनि गुरुगुण लिखा नजाई। गुरुको महिमा अनन्त अपार। गुरुको महिमा, गुरुले नै भवसागर तार्नुहुन्छ। गुरु एक केवट हो। जसरी केवटले नौकामा चढाएर यात्रीलाई नदी पार गर्नुहुन्छ, सद्गुरुले हामीलाई नामको नौकामा चढाएर भवसागर पार गर्नुहुन्छ। सद्गुरुले मात्र सक्नुहुन्छ। यो कुरो हामीले कुनै मेहनत प्रयत्न गरौँ, धेरै प्रयत्न गरौँ, हर प्रकारको कोसिस गरौँ, तर गुरु बिना असम्भव। त्यसकारण गुरु महिमा अपरम्पार, गुरुको महिमा अपरम्पार छ। गुरु चरणों में है सारा तीर्थ सारे, उसी में गोता लगा नजर फिरा तो जरा। गुरुको चरणमा तीर्थ सारे, सारा तीर्थहरूको निवास छ। सारा तीर्थहरूका देव देवताहरू पनि गुरुको चरणमा निवास गर्छ। त जसले गुरुको चरणको महत्त्व बुझ्यो, गुरुको आज्ञामा बसेर सेवा भक्ति उपासना गर्यो भने सारा तीर्थको पुण्य गुरु महाराजीको चरणमा प्राप्त गर्न सक्छौँ। यो चिज हामीलाई आज यो 21औं शताब्दीमा तपाईँ हामीलाई यो प्राप्त भएको छ। उसीमै गोता लगा, कहाँ लगाउँ गोता? गुरुको चरणमा समर्पण भावले। जहाँ समर्पण हुन्छ त्यहीँ आनन्द, त्यहीँ परमात्माको अनुभूति हुन्छ। तर हामीमा समर्पण छैन भने हाम्रो भक्ति असफल हुन्छ, सफल हुन सक्दैन। त यो कुरोलाई हामीलाई ऊर्जा प्राप्त गर्नको लागि के चाहियो भन्दाखेरि सेवा, सत्सङ्ग, दर्शन, भजन। यो जीवनमा यो कुरो तपाईँ हामीले लागू गरिरहनुपर्छ। अब हजुर हामी धेरै टाढा टाढाबाट हाम्रो सिलगढी सालुगढामा हाम्रो 2 दिवसीय विराट सद्भावना सम्मेलन हुन्छ, महाराजीको दर्शन गर्नु जानुपर्छ भनेर हामीले 6 महिनादेखि जानुपर्छ भनेर हामीले सारा योजना तयारी गऱ्यौँ, कुम्लो कुटुरो कस्न थाल्यौँ, आयौँ यहाँ र यहाँ दर्शन पनि भयो, सत्सङ्ग पनि सुन्यौँ। फेरि गाउँमा आफ्नो शाखामा पुगेर फेरि आश्रममा सम्बन्ध छैन, सन्त महात्माहरूसँग सम्बन्ध छैन, म त केवल अर्को साल गुरुकै दर्शनमा जाने हो भन्नुभयो भने यहाँबाट गएर गुरुमा आश्रममा जानु भएन, सत्सङ्गमा उपस्थिति हुनु भएन र सन्त महात्माहरूलाई सत्सङ्ग रखाउनु भएन, सेवा गर्नु भएन भने फेरि अर्को साल त सिजनी भक्ति जस्तो भइहाल्यो। जस्तो श्रावण महिना आउँछ, श्रावण महिनामा भगवान शिवको उपासना हुन्छ र भगवान शिवलाई कति भक्तहरू पैदल यात्रा गरेर पानी काँधमा बोकेर शिवलीलाई जल चढाउन जान्छ, बोल बम बोल बम भन्दै। त्यहाँबाट अर्को साउनलाई पर्खिन्छ, हो कि होइन भन्नुहोस् त? अब अर्को साउन महिना आएपछि फेरि शिवजीलाई पानी चढाउन जाने, बाँकी 11 महिना शिवजीलाई भोकै राख्ने, प्यासी नै राख्ने। त हामी यहाँ पनि त्यही गर्यौँ। सालमा एकपल्ट सालुगढा आउने सत्सङ्ग सुन्नु, अनि अर्को साललाई फेरि सालुगढामा आउने, अनि आश्रममा गएपछि, गाउँमा गएपछि आश्रमसँग पनि सम्बन्ध छैन, सन्त महात्माहरूसँग पनि सम्बन्ध छैन, सेवाको पनि भेलु छैन, सत्सङ्गको पनि भेलु छैन, त्यो त फाइदा भएन। त यहाँ त हामी ऊर्जा थप्न आएका हौँ। हामी यहाँ के गर्न आएका हौँ? ब्याट्री चार्ज गर्न आएका हौँ। यसलाई चार्ज गरिरहनु, तपाईँहरूको पासमा मोबाइल होला, घरबाट चार्ज गरेर ल्याएको मोबाइलको र ब्याट्री त डाउन भइहाल्यो। त्यसले गर्दा यहाँ जग्गा जग्गा मोबाइल चार्ज गर्नको लागि राखिदिएको छ इन्भर्टर र इलेक्ट्रिक जोडेर। त्यहाँ आफ्नो मोबाइल चार्ज गर्नुको लागि भिड भिड पालैले लागिरहेको छ, पालो पाएको छैन मोबाइल चार्ज गर्नु। तर यो अन्तर आत्माको चार्ज गर्नु, नामको सुमिरन, सत्सङ्ग, ध्यान गरेर आत्मा उपासना गरेर परम गति मोक्ष गर्नुको लागि वर्ष दिनमा चार्ज गरेर हुँदैन। अब यहाँ आज सुन्नुभयो, अब भोलिदेखि अर्को साल फेरि सालुगढा जाने भनेर हुँदैन। जग्गा जग्गा चार्ज गर्ने जग्गा राखिदिएको छ, जहाँ भनिन्छ आश्रम। आश्रममा सन्त महात्माहरू नियुक्त छ, त्यहाँ गएर तपाईँहरू चार्ज, हप्तामा एकपल्ट सत्सङ्ग सुनेर भजन अभ्यास, मोक्षको अनुभूति, सद्गुरु महाराजजीको आज्ञामा बसेर वेदौंका सार तत्त्वलाई आफ्नो जीवनमा यो धाममा अनुभूति गर्नुहोस्। यो बार बार यो चोला पाउँदैन। यो शरीर बितेर गएपछि यो शरीर त खरानी बन्यो। आँखा सत्सङ्गमा जाने खुट्टा पनि चितामै डढ्यो, सेवा गर्ने हात पनि चितामै डढ्यो, साथमा लगिएन। सत्सङ्ग सुन्ने कान पनि चितासम्मै, सन्त महात्माहरूको दर्शन गर्ने, सद्गुरु महाराजजीको दर्शन गर्ने आँखा पनि चितामै समाप्त। परमात्माको ध्यान गर्ने प्रभुको गद्दी आसन वक्षस्थल नारायण निवास गरेका यो आसन, यो गद्दी पनि चितामै समाप्त भयो। यो ब्रेन, यो अति कम्प्युटर, सुपर कम्प्युटर परमात्माले बनाउनु भएको, हर चिज गर्नु सक्ने, यो पनि भक्तिमा युज गरेनौँ, सेवामा यो कम्प्युटरलाई फाइल खोलेनौँ, सत्सङ्गको फाइल खोलेनौँ, र यो कम्प्युटर पनि के भयो? चितामै डढ्यो। अब रुँदै रुँदै यो शरीर रूपी कम्प्युटर कहाँ पाउने? अब सत्सङ्गमा जाउँ त खुट्टा छैन, ध्यान गरौँ त ध्यान गर्ने हृदय छैन, सत्सङ्ग सुनौँ त कान पनि छैन, सद्गुरुको दर्शन गर्नु जाउँ आँखा छैन, यो माथा यो शिर सद्गुरुको चरणमा स्पर्श गरेर पुण्य कमाऊ, यो खोपडी पनि चितामै डढ्यो। अब के गर्नुहुन्छ बताउनुहोस् मर्नुको बादमा? त यसकारण सब कुछ परमात्माले दिनुभएको छ, सब कुछ। त यसलाई हामीले युज गरौँ, इस्तेमाल गरौँ। बिना सत्सङ्ग विवेक नहोई, राम कृपा बिना सुलभ न सोई। सत्सङ्ग बिना हामीलाई यो विवेक जागरुक हुँदैन कि मैले आफ्नो स्वरूपको अनुभूति गर्नुपर्छ, अजर अमर अविनाशी यो चिजको मैले अनुभूति गर्नुपर्छ, यो चोला बार बार पाउँदिन भन्ने प्रेरणा बिना सत्सङ्ग प्राप्त हुँदैन। प्रभुको कृपा बिना, सद्गुरु महाराजको कृपा बिना यो सत्सङ्ग सुलभ छैन। आज सद्गुरुको कृपा छ, जग्गा जग्गा आश्रम निर्माण भएको छ, साधु सन्तलाई खोज्दै जानु पर्दैन, आफ्नो आफ्नो इलाकामा आश्रम छ, सन्त महात्माहरू नियुक्त छ। सिँचाइ गर्नलाई गुरु महाराजजीको बगैँचालाई गोडगाड गर्ने, सिँचाइ गर्ने, पानी लगाउने, यो गुरु महाराजजीको बगैँचा फलिरहोस् फुलिरहोस्, हरियाली भरियाली, सेवा सत्सङ्ग भजन ध्यानमा गुरुको यो गार्डन भन्ने सिँचाइ गर्ने मालीहरू जग्गा जग्गा राखिदिनु भएको छ। तर त्यो बुझेनौँ भने यो चोलाको महत्त्व छैन। यसकारण यो मन्दिर हो प्रभुको, परमात्माको धाम हो यो। भक्ति स्वतन्त्र सकल सुख खानी, बिना सत्सङ्ग नपाए प्राणी। भक्ति स्वतन्त्र छ, अत्यन्तै सुखको खानी, तर दुनियाँ सुखको लागि रोइरहेको छ। आनन्द सुख कहाँ पाउँछ? तडपिरहेको छ सुखको लागि, तर सुखको खानी कहाँ? आफैभित्र। भक्ति स्वतन्त्र, सकल सुख खानी, सकल भनेको सम्पूर्ण सुखको भण्डार, तर बिना सत्सङ्ग नपाए प्राणी, सत्सङ्ग बिना प्राप्त गर्न सकिँदैन भनेर। अवश्य हो, भक्ति स्वतन्त्र हो। कसैले बाउले छोरालाई त भक्ति नगर रोक्नु सक्दैन, पत्नीलाई तैँले भक्ति नगर, ध्यान नगर, सुमिरन नगर, मेडिटेसन नगर भनेर श्रीमतीलाई श्रीमानले बाधा दिनु सक्दैन, श्रीमानलाई श्रीमतीले, साथीभाइमा, दाजुभाइमा, छर छिमेकीमा कसैले पनि तिमी यो भक्ति नगर, यो ध्यान नगर भनेर रोक्न सक्दैन। किन? तर हामी बाधा बनाउँछौँ, बहाना बनाउँछौँ। मलाई त ध्यान गर्नु पनि समय पुग्दैन, भ्याउँदिनँ, होइन, मिल्दैन, बहुत मलाई त समस्या छ, बाधा छ भनेर हामी बहाना बनाउँछौँ। मेरो प्रश्न हजुरहरूलाई, श्वास फेर्नुमा परिवारले बाधा गर्छ? श्वास फेर्दा श्रीमान श्रीमतीमा तैँले श्वास नफेर है, मैले फेर भनेपछि मात्रै फेर्नु भन्दा लाग्छ? लाग्दैन। स्वतन्त्र, यो श्वास स्वतन्त्र फेर्न स्वतन्त्र, यसमा अधिकार कसैको छैन। यो श्वास रोक्ने अधिकार कसैको छैन। त्यो सृष्टिकर्ता प्रभुको मात्रै अधिकार छ। जुन दिन श्वास रोकियो त्यो दिन प्रभुको धाममा। तर यो संसारमा श्वासमाथि अधिकार जमाउनु कोही पनि छैन। त यही श्वासमा हरिको नाम छ, यही श्वासभित्र प्रभुको धाम छ, प्रभुको रूप छ। त यसमा कसले अधिकार जमाउँछ तैँले नगर भनेर भन्नुहोस् त। अन्त म त ध्यान गर्नेले मलाई त बाधा छ, म ध्यान गर्ने पाउँदिनँ, लुकेर गर्नुपर्छ। हरे शिव, उठ त बैठ त सोव त जाग त नाम, नानक सद्भै काम, उठ्दा बस्दा हिँड्दा डुल्दा हर घडी नामको सुमिरन, प्रभुको स्मरण स्वतन्त्र। गाडी चलाउँदै पनि, कलम चलाउँदै पनि, महिलाहरू भोजन बनाउँदै पनि, कृषकहरू हल चलाउँदै पनि, ट्र्याक्टर चलाउँदै पनि स्वतन्त्र भक्ति, कसैले त्यसमा अधिकार जमाउन सक्दैन। किन? श्वासों कर सुमिरन, अजपाको करो जाप, ब्रह्म तत्त्वको सार है सोहम आफै आप। त यस्तो भक्ति तपाईँ हामीहरूमा छ, त यो मनुष्यको शरीरमा मात्रै गर्न सक्छौँ। त गुरु महाराजजीको कृपाद्वारा आज हामीलाई यस्तो महान तत्त्व प्राप्त भएको छ, फेरि पनि हामी अनुभूति गर्न सक्दैनौँ त। तीन लोक नौ खण्डमे सद्गुरु फ्याँके डोर, तापर हंस न चढे सद्गुरुका क्या दोष। गुरुको के दोष? गुरु महाराजजीले त माथि उठाउनु भएको छ, तर हामीले बुझेनौँ। संसारबाट के लिएर जानुहुन्छ? मुट्ठी बाँधा आए जगत में, हात पसारी जाएगा, पछताएगा पछताएगा, फिर बेला हात नआएगा। हामीले संसारमा आउँदा केही लिएर आएनौँ। सबले भन्नुहुन्छ खाली हात, भोको पेट अनि निर्वस्त्र, केही लिएनौँ। ठिक हो, केही पनि लिएनौँ, सब कुछ यहीँ थियो। साँच्चै केही पनि लिएनौँ? मेरो तपाईँहरूलाई क्वेसन हो, मेरो प्रश्न हो, साँच्चै हामी खाली हातै आएको हो? खाली हातै आएको भए, केही पनि नलिई आएको भए हामीलाई एकछिन पनि राख्थेन, जङ्गल पुर्याउँथ्यो। जन्म दिने आमाको होस आउँदा नआउँदा आफ्नो सन्तान जङ्गलमा पुग्छ। किन? केही लिएर आएन। तपाईँको बच्चाले केही पनि लिएर आएन रहेछ। त के लिएर आयौँ? श्वास। यो श्वास के चिज हो? यो यहाँ हामी खाली आएर यो शरीरमा के टायर, गाडीको टायर लगाएको जस्तो यहाँ हावा भरेको हो?
केही लिएर आएनौ। यहाँ चाहिँ टायर पम्चर भएर हावा भरे जस्तो भरेको हो र यो श्वास, यो श्वास त आमाको गर्भदेखि लिएर आएको अनमोल खजना, यसको मोल छैन। यसलाई सन्त कबीरले के भन्नुभयो? कहता हूँ कहीं जाता हूँ कहीं बजाऊं ढोल, श्वास खाली जाता है तीन लोक का मोल। ऐसी मंगी मोल का एक श्वास जो जाए, 14 लोक पटना तरे काहे का धुरी मिलाई। कहीं जान्छु, कहता हूँ कहीं जाता हूँ, कहीं जान्छु कसैलाई भन्छु, कहीं ढोल बजाएर हल्ला गर्छु, तपाईहरूको श्वास खाली विषय भोग वासनामा यो श्वास खाली खर्च भइरहेको छ। एक श्वास पनि प्रभुलाई अर्पण गरेन। एक श्वास प्रभुले दिनुभएको, तर एक श्वास पनि प्रभुलाई चढाएन। प्रभु म के चढाउँ, यो श्वास हजुरलाई निरन्तर अर्पण गर्छु। यति कन्जुस, धन सम्पत्ति दिनु परै जाओस्, अनमोल श्वास पनि एक श्वास पनि प्रभुलाई अर्पण गरेन। बिहान बेलुका सुँगुर सुत्यौँ, पशु जस्तो खाँदै सुतिरह्यौँ। अन्त कताबाट हाम्रो कल्याण हुन्छ? त कबीर के भन्नुहुन्छ? आइसी मङ्गी मोलका एक श्वास जो जाई, 14 लोक पटना तरे काहेका धुरी मिलाई। यस्तो अनमोल श्वास तपाईँले एउटा पल्लामा राख्नुहोस्, एउटा काँटामा, अनि एक श्वास एउटा काँटामा राखेर जोख्नुहोस्, पल्ला भारी कसको हुन्छ? श्वासको। अब तपाईँले त्यो श्वासको बराबर गर्नको लागि आफूले कमाएको सारा श्री सम्पत्ति एउटा पल्लामा राखेर जोख्नुहोस्, पल्ला भारी श्वासको हुन्छ। नाता गोता कुल कुटुम्बले कमाएको श्री सम्पत्ति राख्नुहोस्, फेरि पल्ला भारी श्वासको। फेरि 14 लोकको सम्पत्ति राखेर श्वासको बराबर जोख्नुहोस्, श्वास खरिद गर्न सकिँदैन। 14 लोकको मोल तिरेर पनि एक श्वास पनि खरिद गर्न सक्दैनौँ। 24 घन्टामा हाम्रो 21,600 श्वास खर्च हुन्छ। यो अनमोल खजना 21,600 खर्च हुँदाखेरि 24 घन्टा आयु समाप्त हुन्छ। तर एक श्वासको बराबर एक श्वास पनि 14 लोकको सम्पत्तिले खरिद गर्न सक्दैनौँ। के कमाउनु भयो? के कमाउनु भयो? के कमाउनु भयो? सन्तहरू यसरी प्रश्न गर्छ, के कमायौँ हामीले? यो अनमोल खजना हो। त्यसले गर्दा सन्त कबीर साहेब भन्नुहुन्छ, पानी में मीन पियासी मोहे, सुनी सुनी आवे हाँसी। आत्म ज्ञान बिना नर भटके, क्या मथुरा क्या काशी। मृग नाभि में है कस्तूरी, बना बना फिरता उदासी मोहे, सुनी सुनी आवे हाँसी। पानीमा माछा सधैँ रहन्छ, पानी बिना माछा 1 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्ड बादमा जीवित रहन सक्दैन पानी बिना। तर पनि पानी नै उसको जीवन हो, र पनि प्यासले माछा के भएको छ? तडपिरहेको छ। त्यसरी नै मनुष्य परमात्मा घटमा छ, तडपिरहन्छ। मृगको नाभिमा जसरी कस्तुरी हुन्छ, त्यसरी नै मृगले आफ्नो नाभिको कस्तुरीलाई वन वन खोज्छ। यो देखेर ज्ञानी भन्छ, मलाई बहुत हाँस उठ्यो। त फेरि सन्त कबीर के भन्नुहुन्छ? सम्झाउनुहुन्छ आफ्नो समयको भक्तहरूलाई, विधि हरिहर जाको ध्यान धरत है, मुनि जन सहस्र ठासी। सोई हंस तेरे घट माई, सोई हंस तेरे घट माई, अलख पुरुष अविनाशी। मोहे सुनी सुनी आवे हाँसी। ब्रह्माजीले, विष्णुजीले अनि शङ्करजीले के गर्नुभयो? ध्यान गर्नुभयो, मेडिटेसन गर्नुभयो। ब्रह्माजीले, विष्णुजीले, शङ्करजीले। त उहाँहरूले ध्यान गर्नुभएको शक्ति अजर अमर अविनाशी कहाँ छ? जसको ध्यान शङ्करजीले, ब्रह्माजीले, विष्णुजीले गर्नुभयो त्यो तत्त्व कहाँ छ? सोही हंस तेरे घटमा ही। तपाईँ हाम्रो घट घटमा शङ्करले ध्यान गरेको शक्ति, ब्रह्माजीले विष्णुजीले ध्यान गरेको तपाईँहरूको घट घटमा छ। अजर अलग पुरुष, लख्नै नसक्ने अविनाशी पुरुष भनेर कबीरले सङ्केत गर्नुहुन्छ हाम्रो घटमा। त यसकारण त्यसले गर्दाखेरि त्यो चिज आज हामीले प्राप्त गरेका छौँ, हाम्रै घटमा भएको प्रभुलाई जानिरहेका छौँ। त त्यो चिजको अभ्यास गर्नको लागि, अनुभूति गर्नको लागि हामीलाई सत्सङ्गको अति नै आवश्यकता छ। अत्यन्तै सत्सङ्ग सुनेर हाम्रो ऊर्जा प्राप्त गर्नुपर्नेछ, आफूले आफूलाई जान्नेछ। त यसकारण यो कुरो हजुरहरू आफ्नो गाउँ गाउँमा गएर सत्सङ्ग बढाउनुहोस्। अगाडि हामी 2 वर्ष 3 वर्ष त कोरोनाले मरिन्छ कि बाँचिन्छ भनेर अब केही छैन, प्रभुको कृपा भयो। अब सेवा गर्ने, भजन गर्ने, गाउँ गाउँमा सत्सङ्ग गर्ने, प्रचार बढाउने गुरु महाराजजीको सबले आप जपे औरोको जपावे, नानक निश्चय पावे। सबैको कल्याण, सबैको उद्धार होस्। सर्वभवन्तु सुखिनम। हाम्रो सन्तहरूले भन्नुभयो सबै सुखी रहौँ, सबै निरोगी रहौँ, सबैको भाग्य उदय होस्।